Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा।
गुड मर्निङ श्रोता मित्र, स्वागत छ तपाईहरूलाई यस कार्यक्रममा। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। मेरो नाम हो चाँदनी र पक्कै यो एक घण्टाको लागि 11 बजेदेखि 12 बजेसम्म तपाईको साथ म दिनेछु फेयर एन्ड लभली फेमिनामा। फेयर एन्ड लभली फेमिनामा गएको हप्ता पनि र यो हप्ता पनि तपाईहरूलाई एकदमै लाभदायक टिप्सहरू म दिनेछु। तपाईको ब्युटी टिप्स, हेल्थ टिप्स र अरू थुप्रै टिप्सहरू म दिनेछु फेयर एन्ड लभली फेमिनामा। सुरु गरौँ आज फेयर एन्ड लभली फेमिनामा ब्रोकौलीको कुराबाट। ब्रोकौली एकदमै हाम्रो शरीरको लागि राम्रो छ। ब्रोकौलीबाट तपाईले भिटामिन के र भिटामिन सी प्रशस्तै पाउन सक्नुहुनेछ र यसले गर्दा तपाईको बोन्सहरू, तपाईको हड्डीहरू पनि एकदमै बलिया हुनेछन्। यस्तो भनिन्छ, ब्रोकलीलाई हामीले माइक्रोवेभ ओभनमा पकायौं भने यसको 90% न्युट्रिएन्ट्स मात्रै खर्च हुन्छ, तर हामीले यसलाई स्टिमिङ र बोइलिङ गर्यौं भने यसको 60% भन्दा बढी न्युट्रिएन्ट्सहरू खर्च हुन्छ। त्यसकारण श्रोता मित्र, तपाईहरू ब्रोकली खाँदै हुनुहुन्छ भने त्यसलाई स्टिमिङ र बोइलिङ भन्दा पनि माइक्रोवेभ ओभनमा बढी युज गर्नुहोला र हप्तामा प्रशस्तै मात्रामा ब्रोकली खान सक्नुहुनेछ।
Fair and Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा।
Welcome back श्रोता मित्र, तपाईहरू अझै सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। मेरो नाम हो चाँदनी र तपाईहरूलाई म एकदमै युजफुल टिप्सहरू दिँदैछु फेयर एन्ड लभली फेमिनामा। श्रोता मित्र, तपाईहरू कतिको वालनट अथवा ओखर खानुहुन्छ भन्नुहोस् त? यो हाम्रो शरीरको लागि एकदमै राम्रो हो, हाम्रो स्वास्थ्यलाई धेरै लाभदायक हुन्छ हामीले ओखर सेवन गरेमा। यसबाट हामीले ओमेगा 3 पनि प्राप्त गर्छौं, जसले गर्दा हाम्रो कोलेस्ट्रोल पनि रिड्युस अथवा कम हुँदै जान्छ। हामीलाई धेरै मुड स्विङ्सहरू हुन्छ, स्ट्रेस धेरै छ भने अभियसली हामीले ओखरको सेवन चाहिँ धेरै गर्नुपर्छ, किनकि यसले हामीलाई मुड स्विङ हुनबाट पनि बचाउँदछ। मुड स्विङको साथसाथै श्रोता मित्र, वालनट अथवा ओखरले हामीलाई क्यान्सर रोगबाट पनि बचाउँदछ। घामबाट हुने एकदमै ड्यामेजहरूबाट पनि हामीलाई ओखरले बचाउँदछ। त्यही कारण श्रोता मित्र, ओखर हामीले धेरैभन्दा धेरै सेवन गरौं। फेरि पनि स्वागत छ श्रोता मित्र तपाईहरूलाई यस कार्यक्रममा। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। तपाईहरू अहिले मलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जमा। त्यस्तै गरी नेपालगंज, धनगढी र पोखरामा हुनुहुन्छ भने मलाई सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्जमा। तपाईलाई फेयर एन्ड लभली फेमिना र अरू थुप्रै कार्यक्रमको बारे केही जानकारी पाएमा तपाईले लग अन गर्न सक्नुहुनेछ radiokantipur.ekantipur.com। Fair and lovely फेमिनामा सधैँ जस्तै आज पनि हामी तपाईहरूलाई एकदमै लाभदायक टिप्सहरू दिँदैछौं। श्रोता मित्र, भन्नुहोस् त, तपाईहरू कतिको घिउ फल अथवा फामफल खानुहुन्छ? चिन्नु भएन भने घिउ फल अथवा फामफललाई एभोकाडोज भनिन्छ। एभोकाडोज हाम्रो शरीरको लागि एकदमै राम्रो छ। यसले हाम्रो कोलेस्ट्रोललाई 22% कम गर्छ भने हाम्रो मुटुको रोगबाट पनि हामीलाई बचाउँदछ। त्यही कारण एभोकाडोज अथवा घिउ फल, फामफललाई धेरैभन्दा धेरै सेवन गर्नुहोस्।
Fair and Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा।
श्रोता मित्र, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरूलाई यस कार्यक्रममा। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। फेयर एन्ड लभली फेमिनामा सधैँ झै आज पनि म तपाईहरूलाई केही टिप्सहरू दिँदैछु। आज तपाईँको स्वास्थ्यलाई लाभदायक टिप्सहरू भने म यस कार्यक्रममा दिँदैछु। हरियो सागपात र गेडागुडी हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो छ। श्रोता मित्र, यो कुरा तपाईहरूलाई पनि थाहा छ होला। आज तपाईँको किचनमा हरियो सागपात र गेडागुडीहरू छैनन् भने छिट्टो गएर बजारबाट ती सामानहरू पक्कै ल्याउनुहोस्। हरियो सागपातले हामीलाई क्यान्सर रोगबाट पनि बचाउँदछ भने हाम्रो आँखाको लागि विशेष गरी यो एकदमै लाभदायक छ। त्यस्तै गरी गेडागुडी यो हामीले हप्तामा कम्तीमा पनि 4 दिन हामीले यो गेडागुडीहरू खानुपर्छ। यसले गर्दा हाम्रो मुटुको रोग पनि लाग्ने हामीलाई कम हुन्छ। त्यस्तै गरी ब्रेस्ट क्यान्सरबाट पनि हामीलाई बचाउँदछ। त्यही कारण श्रोता मित्र, हामीले हाम्रो किचनमा धेरैभन्दा धेरै सामान ल्याउनु पर्ने र खानुपर्ने के हुन् त? हरियो सागपात र गेडागुडी। श्रोता मित्र, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। तपाईँहरू अहिले मलाई सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिनामा। फेयर एन्ड लभली फेमिनामा हाम्रो स्वास्थ्यको लागि लाभदायक टिप्सहरू मैले तपाईँहरूलाई दिने हाले। थोरै कुरा गरौँ हाम्रो ब्युटी अथवा थोरै ब्युटी टिप्स म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू एकदमै आफ्नो अनुहारलाई चिल्लो, गोरो र चम्किलो बनाउन चाहनुहुन्छ भने के गर्नुहुन्छ भन्नुहोस् त? मसँग एउटा टिप्स रहेको छ, त्यो म तपाईँलाई दिन चाहन्छु। एकचोटि ट्राई भने चाहिँ घरमा पक्कै गर्नुहोला। महलाई लिनुहोस्, त्यस्तै गरी केरालाई लिनुहोस्। मह र केरा यो दुइटैलाई मजाले स्म्यास अथवा घोल्नु भएपछि त्यसमा कागतीको जुस अथवा कागती पानी हाल्नुहोस्। 10 ड्रप्स, 10 ड्रप्स कागती पानी हालिसक्नु भएपछि त्यो एउटा पेस्ट बन्दछ र त्यो पेस्टलाई हामीले अनुहारमा दलेपछि त्यसलाई 15 मिनट जति राख्ने। 15 मिनट राखिसकेपछि त्यसलाई मनतातो पानीले सफा गर्नुहोस्। त्यसले गर्दा तपाईँको अनुहार एकदमै चम्किलो र सफा हुनेछ। यो टिप्स जुन मैले तपाईँलाई दिएँ यसलाई महिनामा एकचोटि भने चाहिँ पक्कै पनि ट्राई गर्नुहोस्।
Fair and Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा।
श्रोता मित्र, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। तपाईँहरू अहिले मलाई सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिनामा। फेयर एन्ड लभली फेमिना हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म आउँदछ र यो एक घण्टामा म तपाईँहरूलाई विभिन्न ब्युटी टिप्स र हेल्थ टिप्सहरू चाहिँ दिने गर्दछु। अहिले हामी कुराकानी गर्दैछौँ कसरी हामी चिल्लो, चम्किलो र सफा अनुहार पाउन सक्छौँ को बारेमा। तपाईँहरू पानी कतिको पिउनुहुन्छ भन्नुहोस् त? दिनहुँ हामीले 8 ग्लास या त्योभन्दा बेसी पानी पियौँ भने यो हाम्रो शरीरको लागि, त्यस्तै गरी हाम्रो अनुहारको लागि पनि एकदमै राम्रो हुनेछ। भिटामिन ए अर्थात् भिटामिन सी धेरै भएको खाना हामीले खानुपर्छ, जुन हो फलफूल। त्यसबाट पनि हामीले हाम्रो अनुहार एकदमै सफा र चम्किलो राख्न सक्छौँ। श्रोता मित्र, आज फेयर एन्ड लभली फेमिनामा मैले तपाईँलाई कसरी चम्किलो सफा अनुहार पाउने, त्यस्तै गरी आफ्नो शरीरलाई उपयुक्त हुने खानेकुराहरू चाहिँ के के हो त्यसको बारेमा मैले तपाईँहरूलाई केही जानकारी दिएँ। आशा छ यो जति पनि मैले तपाईँलाई टिप्स दिएँ यो चाहिँ तपाईँले पक्कै पनि ट्राई गर्नुहुनेछ आफ्नो घरमा। आज जतिले पनि यो कार्यक्रम सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को शुक्रबार 11 बजेदेखि 12 बजेसम्म फेरि म आउनेछु कार्यक्रम फेयर एन्ड लभली फेमिनामा। त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।